Finally guys, welcome to my YouTube channel.
हाम्रो अगाडिको टोली गइसक्यो।
जाँदैछ। काक्रेबिहार भ्रमण हुँदैछ।
तपाईँको त पहिलोचोटि होला, हो कि नै?
मेरो त पहिलोचोटि हो।
होइन,
मेरो नि झन् पहिलो भने।
मै रहेछु यहाँको डेली कस्टमर।
डेली।
देख्न सकिन्छ हाम्रो टोली अगाडि गइसकेको छ गाइजहरू।
गाइजहरू हिँडिसकेको छ।
के हो काक्रेबिहार सुनसान छ, किन
किन हो कोही मान्छे घुम्न
के हल्ला
होला यस्तो?
पनि आउँदो रहेछ कि?
सल्ला छैन, यस्तो के भयो होला काङ्ग्री बिहारमा?
गाइजहरू हाम्रो टोली अगाडि आएको छ गाइज। तपाईँलाई देखाएन हौ।
गाइजहरू
ए उ गर्नुपर्ने होला गाइजहरू, हामी काक्रेबिहारमाथि प्रार्थना फाइनल गाइज, हामी अहिले यो काक्रेबिहारमा आएका छौँ, सुर्खेत जिल्लामा भएको स्थित भएको होइन। हामी घरको सबैजना फ्यामिलीहरू चाहिँ लगभग भएका छौँ। अब अहिले हामी मन्दिरको भित्र जाँदैछौँ। उहाँ मेरो मामा हुनुहुन्छ होइन। उहाँ स्कुलमा पढ्न, स्कुल नगएर विद्यार्थीहरू यता बाहिर निस्केको देखिन्छ, तपाईँले देख्न सक्नुहुन्छ गाइजहरू। अनि त्यस्तो पनि स्कुल बङ्क भन्ने हुन्छ, स्कुल बङ्क भन्ने बित्तिकै हामीहरू गइरहेको छ नि। हाम्रो टोलीहरू धेरै रहेको छ। अनि यहाँ अलिकति इन्स्ट्रक्सनहरू फलो गर्नुपर्ने हुन्छ गाइजहरू होइन। अब यहाँ मामा अलिकति अब बाहुन पर्थ्यो होइन, उहाँले कसरी राख्ने के गर्ने भन्ने कुरा सबै भन्नुहुन्छ। अब तपाईँले यहाँ आउँदा कस्तो फिलिङ भइरहेको छ? एकदम कुशल गरेर रमाइलो लागिरहेको छ, उहाँलाई रमाइलो लागिरहेको छ अरे। उहाँ अब समय कति भएको यहाँ आउनु? उहाँ कता गइरहनु भयो होइन, उहाँ गइरहनु भएको छ। हाम्रो टोलीहरू आधा टोलीहरू यता टिकटकमा व्यस्त हुनुहुन्छ। धेरैजना क्यामेराम्यानहरू उपस्थित छन् गाइजहरू।
भ्लग बनाउनु
उहाँ हाम्रो मामाहरू हुनुहुन्छ, फोटो खिच्ने मान्छेहरू पनि हुनुहुन्छ।
यो पोल त खतरा हानिदिनु भएछ त।
नगरे है।
फोटो यहाँ खिच्ने हो, घर गएर हेर्ने हो नि त, यहाँ हेर्ने होइन। उहाँको गर्लफ्रेन्डले फोन गर्नुभयो जस्तो अलि फिलिङ भइरहेको छ, भिडियो कलमा देखाउने होइन र।
ए
हामी अनि यो वरिपरि साइड पुरै घुम्न गइरहेका छौँ गाइजहरू होइन। अब वरिपरि देख्न सकिन्छ, अब हुन्छ नि एक्साइटिङ फिल अलिकति घुम्न आएको। अब फ्यामिली मेम्बरहरूसित हाम्रो स्टुडेन्टहरू पनि आउनु रहेछ यहाँ। अनि त्यसपछि गाइजहरू देख्न सकिन्छ हाम्रो मामाले हेरिरहनु भएको छ, उहाँको हेराइ एकदमै बवाल रहेको छ। र हाम्रो उहाँ अङ्कलले पनि हेरिरहनु भएको छ, उहाँ पनि
म पनि खत्रै हेर्छु र
खत्रै हेर्नुहुन्छ उहाँले पनि।
एक नम्बरको भ्लगर हो उहाँ गाइजहरू।
हामी यतिखेर सुर्खेतको वीरेन्द्रनगर नगरपालिकाको अवस्थित मन्दिरमा छौँ र हामी मन्दिर
उहाँ
काँक्रे बिहा
भ्रमणको लागि आएको। काक्रेबिहार मन्दिरले नामले चिनिन्छ,
हाम्रो एक नेपालको हिस्टोरी पनि रहेको छ गाइजहरू होइन।
हिस्टोरी छ र यसमा धेरै बुद्धिस्ट अनि हिन्दू धर्म दुवै धर्मभित्र पर्छ।
अब
त्यही भएर अहिले यो अलि विवादितमा छ भन्ने सुन्नमा आयो। खास यसको बारेमा हामीलाई त थाहा छैन, तर यो मन्दिरमा आउँदाखेरि आएर आउने इच्छुक व्यक्तिले आएर आफू घुमेर जाँदा हुन्छ। र यसको लागि बजारहरूमा अटो पाउँछन् अनि अटोहरूसँग सम्पर्क राखेर नयाँ कहीँ बाहिरको मान्छे भए पनि आएर यहाँ घुमफिर गरेर जान पाउन सकिन्छ।
अटोको लागि
जय जय भोजन, जय
अटोको लागि हाम्रो डिस्क्रिप्सनमा नम्बर राखिदिनेछौँ गाइजहरू। अनि हाम्रो आफ्नै अटो भएकाले हामी अब डिस्क्रिप्सनमा नम्बर सम्बर
सम्पर्क गर्नु होला।
राखेर
राखिदिनेछौँ। उहाँहरूले हाम्रो आधा टोली यता रहेको छ गाइजहरू होइन।
हाम्रो मेन संयोजक यहीँ हुन्,
हाम्रो बाबुलाई सिधै भाइरल।
मेन भ्लगर चाहिँ मै हो होइन। अब मभन्दा पनि अगाडिको भ्लगर उहाँ हुनुहुन्छ, अब हाम्रो मामा हो होइन।
मेन संयोजक यहीँ हुन्। अरू हामी सबै सहयोगी हो।
हाम्रो टोलीहरू धेरै छ गाइजहरू यहाँ।
र हामी छौँ र अब हामी लगभग लगभग हाम्रो भ्रमण सकिसकेको छ र हामी यहाँदेखि अब हामी सुर्खेत बजारसम्म जानेछौँ र अन्य ठाउँमा गए पनि हामी छोटो नेक्स्ट भिडियोहरू बनाएर तपाईँहरूको माझमा आउनेछौँ। जस्तो लाग्छ त्यसै सल्लाह सुझाव प्रतिक्रिया दिएर हाम्रो भिडियोलाई फलो गर्नुहोला भन्दै अहिलेलाई छुट्टिन्छौँ। Good luck, bye.
Like subscribe follow है, फलो जसरी पनि ल। हाम्रो उहाँको भ्युज यति आओस् यति आओस् यति आओस्, लाखौँमा एक।
क्या होस् उहाँको आशीर्वाद अब मलाई कतिको लाग्छ होइन।
धेरै माया छ, धेरै ममता छ, तर हामीलाई अझै पनि माया ममता दिनुहुन्छ भन्ने पूर्ण आशा र विश्वासमा छौँ।
अब जाउँ होइन
अब हामी हिँड्ने हो यहाँदेखि।
कहाँ? अब हाम्रो टोली सबैलाई जम्मा गरेर हिँड्नुपर्ने हुन्छ गाइजहरू होइन।
बिहानको यात्रा अब अहिलेको यात्रा काक्रेबिहार, त्यसपछि कहाँ हुने हो?
अहिलेको यात्रा अब सुर्खेत बजारमा गाइजहरू, सुर्खेत बजार हुँदै माथि viral road,
जाँदै भाइरल रोड भएर सुर्खेत बजार हुँदै होइन, के अरे भाइरल रोड हुँदै जाने है, भाइरल रोड हुँदै। अब भाइरल road हुँदै नेक्स्ट ब्लग हाम्रो भाइरल रोडदेखि आउँदैछ है, हजुरहरू प्रतीक्षामा बस्नु होला।
wait and watch.
यहाँबाट 300-400 मिटर टाढा यहाँ सामान्य हामीसँग गेट छ। गेटदेखि माथि आउँदाको लागि राइट साइड, लेफ्ट साइड अनि हामीले व्यवस्था पनि गरेका छौँ र जानको लागि लेफ्ट साइडबाट हो, आउँदाखेरि राइट साइड आउनुपर्ने हुन्छ।
यो हामीलाई राइट साइडबाट गयो भने यतादेखि फाइन काट्छ भन्ने।
र यस्तै
हरियो वन
हरियो वन भन्ने हाम्रो मूल नाराका साथ हामी यतिखेर एकदम हरियाली छ। यहाँदेखि योभन्दा कमसेकम 3 किलोमिटर यता पनि हाम्रो बस्ती छ र यता पनि खेती किसानहरू गर्छन् र यहाँदेखि 2 किलोमिटर यता पनि बजारहरू छ, ठुल्ठुलो सहरहरू छ र त्यसैको बिचमा रहेको यो काक्रेबिहार त्यो हिसाबले हामीले चिनेका छौँ।
बजार छ, बजार
र हामी तपाईँहरू आउनुभयो भनेपछि हामीसँग सम्पर्क पनि गर्न सक्नुहुन्छ र हामीको पहाडमा पाउने यहाँ जङ्गलको बिचमा केरा पनि छ र केरा पनि छ हामीसँग।
पाउने केरा,
र हामी यतिखेर
माल केरा, केराको प्रजाति भन्नु न।
काक्रेबिहार मन्दिरदेखि हामी दर्शन गरेर हामी अब यहाँदेखि बाहिर जाँदैछौँ र हामी
हाम्रो हल्का इन्टरभ्यू पनि हुन्छ होइन गाइजहरू। अब यहाँ टिकट काट्ने ठाउँ रहेको छ, हल्का जति भयो नि के हुन्न।
यतिखेर काक्रेबिहार दर्शन गरेर काक्रेबिहारको मनोरञ्जन दिएर हामी अब नेक्स्ट हामी गेटनिर आइसकेका छौँ र गेटदेखि हामी बाहिर जाँदैछौँ र हामीसँग साथीहरू बोल्नु कहाँदेखि आउनुभयो? सुर्खेतदेखि हो, घुम्नको लागि हो। कस्तो रे लागिरहेछ त हाम्रो काक्रेबिहार मन्दिरको वातावरण?
एकदम दामी भइरहेको।
यहाँ हाम्रो दर्शकहरू हुनुहुन्छ
उहाँले आफ्नो प्रतिक्रिया दिनुभएको छ।
र हामी यतिखेर गेट आइसकेका छौँ र हाम्रो गेट 300 मिटरको दूरीमा मन्दिर रहेको छ र हामी हाम्रो गाडी पार्किङ गर्न सकिन्छ। र यहाँ पानी पानी र चटपटा नमकिन केही खानको लागि यहाँ प्रतीक्षालयमा व्यापार गरेर पनि आफू पनि गुजारा गर्नु भएको छ। हाम्रो यो बरको रुख छ एकदम र हामीसँग गेटको यो बाहिरपट्टि आइसकेका छौँ र हामी गेटको बाहिरपट्टि आइसकेका छौँ। यहाँदेखि 300 मिटर माथि मन्दिर छ र यो पुरै जताततै यो हाम्रो वातावरण छ र बोट बिरुवा छन्, विभिन्न किसिमका बोट बिरुवाहरू पाउँछ यहाँ, सुके सल्लो, मैथागन र अब यहाँभन्दा हामीलाई केही आउँदैन र हामी यहाँ र ल तपाईँहरूलाई आउनुभयो भने यहाँ पार्किङ गरेर जान सक्नुहुन्छ र हामीलाई पनि हुनुहुन्छ। अब तपाईँहरू कहीँ सुर्खेतको भ्यालीभित्र कतै घुम्नुभयो भनेपछि हामीसँग अटोको पनि व्यवस्था छ रिजर्भ गर्नको लागि। बेग ह 2241 नम्बरको अटो रिजर्भ गर्न पनि सक्नुहुन्छ। त्यसको लागि हामी फोन नम्बर पनि राख्नेछौँ। त्यो कस्तो लाग्यो भिडियो लाइक सब्सक्राइब गरेर सेयर गर्नुहोला र हामी यस्ता भिडियोहरू बनाउने र आउने गर्नेछौँ। एकदम रमणीय ठाउँ छ र योभन्दा अर्को भिडियो नेक्स्ट टाइममा आउनेछौँ। Okay good.
हामी फेरि पनि भ्लगमा आएका छौँ गाइजहरू। उहाँ अहिले अटो ड्राइभरमा चेन्ज हुनुभएको छ। उहाँ हाम्रो नयाँ ड्राइभर हुनुहुन्छ, हाम्रो अङ्कल नयाँ ड्राइभर हुनुहुन्छ। उहाँले अहिले लगभग पहिलोचोटि अटो चलाइरहनु भएको छ। हेरौँ अब उहाँको ड्राइभिङ कति डेन्जर हुन्छ होइन। अहिले लगभग त अहिले खतरा खतरा देखिरहेको छु, उहाँले गर्नुहुन्छ, प्रगति गर्नुहुन्छ भन्ने देखिरहेको छु गाइजहरू। ल हेर्न सक्नुहुन्छ रोड पनि यस्तो खतरनाक छ गाइजहरू। उहाँले पहिलोचोटि यस्तो खतरनाक रोडमा चलाउन लाग्नु भएको छ। काँक्रे बिहारको यात्रा लगभग लगभग सक्ने लाग्यो। हामी यहाँबाट फिर्ता भयौँ। ल गाइजहरू घुम्नु होला होइन। हामी हाम्रो काक्रेबिहारदेखि लागिसकेका छौँ। हाम्रो ठुलो ठुलो हेर्न सक्नुहुन्छ गाइजहरू। अब हामीले अटोको सवारी साधन युज गरेका थियौँ होइन। अब चाहिँ हाम्रो लगभग लगभग काक्रेबिहार सक्यो भन्न सकिन्छ है।
Bye bye.